चाहिँ के बनाउनु भएको हो?
यो चाहिँ लाटे हो खासमा। अनि यो चाहिँ कफी हो, यो चाहिँ दुध हो। दुधलाई फ्रथ गरेर हाल्नुपर्छ। अनि फ्रदिङको पनि टेक्निक्सहरू हुन्छ, त्यो चाहिँ सबै अब ट्रेनिङमै सिक्नुपर्छ। अनि यसलाई चाहिँ लाटे आर्ट भन्छ।
नमस्ते।
नमस्ते, मेरो नाम चाहिँ सीता लामा। म चाहिँ यहाँ बौद्ध जोरपाटी नारायणटारमा बस्छु। मेरो यो क्याफेको नाम चाहिँ बिग बेल क्याफे। हाम्रो चाहिँ यो फुलबारी स्कुल जाने बाटोमै पर्छ। यो चाहिँ बिग बेल क्याफे अलिकति मेन हिँड्ने बाटोबाट चाहिँ अलिकति भित्र पर्छ। यो चाहिँ स्नोकर हाउसको मुनिपट्टि छ।
अनि तपाईँ यो व्यवसाय नै सुरु गर्छु भनेर सोच कसरी आयो? यो व्यवसायसम्म चाहिँ कसरी आइपुग्नु भयो त?
सोच त यो हो, पहिलेदेखि नै मनमा चाहिँ आफूलाई अलिकति ठुलो रेस्टुरेन्ट खोलेर होइन यस्तो बस्नु मन लागेको थियो। तर टिचिङ लाइनमा धेरै वर्ष बसेँ। अनि टिचिङ लाइनमा गर्दा गर्दा जे होस् मनमा चाहिँ क्याफे खोल्ने नै इच्छा थियो। तर जे होस् यो ढिलो भए पनि यो पुरा भयो होइन। पहिले चाहिँ अब अर्काको अन्डरमा कति गर्नु भनेर पनि हो, यो आफ्नै अब बिजनेस गरौँ न भनेर।
अनि यसको लागि तपाईँले तालिम पनि लिनुभयो होला, त्यो तालिम लिँदाखेरिको तपाईँको अनुभव सेयर गरिदिनु न।
तालिम त यो दिल्ली बजारमा छ बरिस्टा स्कुल हो, त्यहाँ लिएको 15 दिनको कोर्स लिएको, 15 दिनको जस 15,000 थियो, त्यसमा हल्का डिस्काउन्ट चाहिँ गरिदिनु भएको थियो सरहरूले। 15 दिनको कोर्स सकिसकेपछि पनि हामीलाई चाहिँ अलिक दिनमा अलिक प्र्याक्टिस गर्नको लागि चाहिँ जान पाइने थियो।
अनि तालिममा चाहिँ के के सिक्नुभयो त तपाईँले?
तालिममा त यही कफी सम्बन्धीकै बारेमा हो, जस्तै यो कोल्ड बेभरेजहरूको बारेमा जस्ट। अनि अर्को 2 दिन चाहिँ अब हामीलाई यो पिज्जाहरूको पनि क्लास दिनुभएको थियो।
भनेपछि अरू आइटमहरू पनि बनाउन सिकाउनुहुन्छ कफी बाहेक?
हजुर।
अनि तपाईँले अब डेकोरेसन पनि एकदम राम्रो गर्नुभएको छ होइन, यति सानो एरियालाई पनि एकदम राम्रोसँग कभर गरेर यो क्याफे सञ्चालन गरिराख्नु भएको छ। यसको लगानी चाहिँ कति लाग्यो त?
लगानी त यस्तै यो 10-11 लाख जति त ठ्याक्कै गयो।
10-11 लाख लाग्दो रहेछ भनेपछि।
हजुर।
अनि के केमा खर्च भयो त खास?
खासमा त मेन जाने भनेको यो मेसिनमा हो। यसको चाहिँ दुईवटा ग्रुप हेड भएको भएर यो चाहिँ यो 5 लाख जतिकै गयो यो मेसिनै होइन। त्यहाँदेखि 5 लाख
मसिनकै 5 लाख पर्दो रहेछ। यो मसिनको नाम चाहिँ के हो?
मसिनको नाम चाहिँ अलिक लामो छ होइन, तर यो इटालियन प्रडक्ट हो। अनि यसलाई चाहिँ किन 5 लाख पऱ्यो भन्दाखेरि यसको ग्रुप हेड, यो कफी हाल्ने ठाउँ चाहिँ दुईवटा छ होइन।
हजुर,
दुईवटा छ, यहाँ हेर्न सक्नुहुन्छ, यो यता र यता
अनि यो स्टिम वान भन्छ यसलाई, स्टिम वान पनि दुईवटा छ। अनि त्यही भएर यो चाहिँ 5 लाख पर्न जान्छ। नाम चाहिँ अलिक लामो छ, त्यस्तो टेक्निकल लाइक 637 त्यस्तो टाइपको छ क्या।
भन्नाले हामीले बजारमा गयौँ भने चाहिँ के भनेर माग्न सकिन्छ त यो मसिनलाई?
दुईवटा ग्रुप हेड भएको machine.
Group head, double group head भन्दाखेरि पायो। यस्तो सिङ्गल पनि पाउँछ तपाईँको, यो एक साइड मात्रै भएको पनि पाउँछ, अलिक सस्तो भयो होइन। यो चाहिँ डबल छ।
हजुर,
योभन्दा महँगोहरू पनि हुन्छ मेसिनहरू त, 9-10 लाख जाने पनि हुन्छ। त्यही हो, हामीलाई अब मन त परेको थियो नि 9-10 लाख होइन, ठिकै छ, यसमा पनि हुन्छ होला।
एकचोटि कफी बनाएर हेरौँ न त है।
हस्
म माथि जान्छु नाना।
ल ल।
यो चाहिँ के गर्नुभएको हो?
यो चाहिँ ट्याम्पिङ गरेको।
ट्याम्पिङ भन्नाले?
ट्याम्पिङ भन्नाले यसलाई यो ठिक्क एउटा लेभलमा मिलाउनुपर्छ होइन। यत्तिकै हामीले यत्तिकै झार्ने बित्तिकै यहाँ यो ग्रुप हेडमा हाल्यो भने चाहिँ सबै कफी जति त्यहीँ टाँसिन्छ कि। त्यही भएर यसको चाहिँ टक्कै यो लेभल मिलायो भने ठिक्क एस्प्रेसो पनि मजाले झर्छ। जाडो महिनामा त प्रायः जस्तो मान्छेले तातै खोज्छ नि त होइन, त्यही भएर यो तातो पानीले कप पनि अलिकति यसरी गर्ने गरेको छन् कि। यो चाहिँ स्टिमर हो, यो चाहिँ पकाउने।
अब पर्फेक्ट छुइनँ है आर्टमा चाहिँ, सिकिरहेको हो।
यसलाई चाहिँ कुन कफी भनिन्छ?
यसलाई चाहिँ लाटे, हजुर कफी लाटे।
लाटे भनिन्छ।
यो चाहिँ निकालिहाल्नुपर्छ कि हाम्रो नत्र यो जुन कफीहरू छ नि सबै यहाँ डढ्छ कि, अब यहाँ चाहिँ अड्केको हुन्छ नि, यस्तो फ्लस गर्नुपर्छ एक
हजुर, सफा गरिहाल्नुपर्छ भनेपछि बनाएपछि।
फ्लस गरिहाल्नुपर्छ। यो जुन अहिले राखेँ नि मैले होइन, त्यो अड्केको भएर।
अनि यो मसिन चाहिँ कहाँबाट किन्न सकिन्छ?
यो चाहिँ हामीले चाहिँ अब यो लाजिमपाटबाट किनेको हो।
लाजिमपाटबाट ल्याउनु भएको हो।
हजुर।
अनि अरू के के चाहिन्छ सामानहरू कफी बनाउनको लागि?
कफी बनाएको लागि त यही ग्राइन्डर चाहियो, मेसिन चाहियो होइन, अनि मेन त यो कप्सहरू चाहियो, बिन्स, मेन बिन्स चाहियो। अब बिन्स चाहिँ अब तपाईँको एरियामा मान्छेहरूले अब कोहीले कफी चाहिँ एकदम स्ट्रङ खाने हुन्छ, कुनैले लाइट खाने हुन्छ होइन। यो चाहिँ बौद्ध एरिया भएर प्रायः जस्तोले एकदम स्ट्रङ खाने भएर हाम्रो चाहिँ अलिकति यो ओभर रोस्ट भएको छ क्या, अलिक स्ट्रङ खालको छ।
अनि त्यो सिसीहरूको चाहिँ के हो माथि राख्नु भएको?
त्योहरू त सबै सिरप हो। यो चाहिँ अब मान्छेहरूले अब उनीहरूको इच्छा अनुसारको हुन्छ नि, त्यो अनुसारले
फ्लेभर
फ्लेभरको लागि राख्नु भएको हो।
फ्लेभरको लागि।
अनि स्टाफ चाहिँ कतिजना हुनुहुन्छ?
स्टाफ पहिला हामीहरू मसित गरेर हामीहरू 3जना थियौँ, हाम्रो भाइहरू 2जना थिए, म थिएँ। अहिले चाहिँ अर्को एकजना बहिनी थप्नु भएको छ।
अनि ट्रेनिङहरू पनि दिनुहुन्छ यहाँबाट?
यहाँ ट्रेनिङ त दिँदैन, जुन अब त्यो जहाँ अब कफीको ट्रेनिङ गरेर आउनुहुन्छ नि होइन, अब उहाँहरूलाई इन्टर्नसिप गर्नु पऱ्यो भने अथवा अलिक टाइमको लागि बाहिर जानको लागि इनकेस अब प्र्याक्टिस गर्नको लागि भनेर हाम्रो एकजना भाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ विदाउट स्यालेरीमा कहिले दिउँसो दिउँसो त्यो प्र्याक्टिसको लागि चाहिँ आउने गर्नुभएको छ।
अनि कुन कुन कफीहरू बेच्नुहुन्छ त यहाँ, कफीको टाइप्सहरू?
यहाँ त हाम्रो सबै एस्प्रेसो, डोपियो, अमेरिकानो, क्याफे लाटे सबै हाम्रो मेनु यता छ।
मेनु त्यहाँ छ।
अनि यो प्राइसिङ कसरी गर्नुहुन्छ तपाईँहरूले? सबै ठाउँमा एउटै प्राइस हुने हो कि?
होइन होइन, यो त सबजनाले अब आफ्नो स्ट्यान्डर्ड अनुसार पनि गर्छन् होइन, गर्नेले अब ठुलो क्याफे छ भने त्यही अनुसारले गर्ने गर्छन्। हाम्रो त अब भर्खर नयाँ खोलेको पनि भयो, अनि जस यो एरियामा चाहिँ कम्पेयर गरेर चाहिँ हाम्रो नयाँ भएर पनि अब मान्छेलाई अब तान्ने काम त हो नि होइन, त्यही भएर एकदमै अलिकति चिप प्राइस नै छ कि।
अनि अब ग्राहकहरूलाई चाहिँ तपाईँहरूले अब कसरी एट्र्याक्ट गर्नुहुन्छ, के कस्तो स्ट्राटेजी हुन्छ ग्राहक एट्र्याक्ट गर्ने?
ग्राहकहरूलाई त हामीले एउटा यहाँ अफर पनि राखेका छौँ होइन, drink 10 cups of coffee and get 2 cups of coffee free.
हजुर
यो चाहिँ धेरैजनाले अहिले चाहिँ थाहा पाएर पहिलोचोटि कार्डै माग्नुहुन्छ कि, अनि यो कार्ड चाहिँ फेरि यत्तिकै थाहा हुँदैन। अब हामीले कतिपल्ट उहाँले के खानुभयो भनेर नाम लेखेर स्ट्याम्प हान्ने गरेका छौँ कि, स्ट्याम्प पनि छ, जतिपल्ट खानुभयो त्यतिपल्ट स्ट्याम्प हान्छौँ।
हजुर।
तर एउटा पर्टिकुलर उयो मात्रै हुनुपर्छ, लाइक अब लाटे खानुभयो भने 10वटा लाटे खानु पऱ्यो होइन, अन्त 10वटा अमेरिकानो खानुभयो भने 10वटा अमेरिकानै खानु पऱ्यो, अनि त्यही नै बेभरेज चाहिँ दुईचोटि फ्री आउँछ फेरि 10वटा बेभरेज।
लागि हो खासमा यो गरेको चाहिँ।
अनि कतिको आउनुहुन्छ त ग्राहकहरू? 4 महिना भयो भन्नुभयो है खोल्नुभएको।
4 महिनामा त हजुर 4 महिना त भयो। जे होस् अब नयाँ भएर होला होइन, अब पहिला उहाँहरूको अब जहाँ खाइरहेको हुन्छ नि अब त्यहीँको टेस्ट बसेको हुन्छ नि, अब हामीलाई तान्न अलिकति गाह्रो हुन्छ नयाँलाई त। बिस्तारै अहिले हल्का फुल्का भइरहेछ। अनि यहाँ माथि चाहिँ एउटा स्टोकर हाउस छ है, प्रायः जस्तो चाहिँ त्यहीँबाट जाने गरेको छ। अनि हल्का कहिलेकाहीँ फरेनरहरू आउनुहुन्छ,
एउटा रेगुलर फरेनर पनि हुनुहुन्छ।
रेगुलर फरेनर पनि हुनुहुन्छ। अनि हाम्रो मर्निङको कस्टमर हुनुहुन्छ रेगुलर चाहिँ अहिले।
अनि तपाईँ अब महिला उद्यमी हुनुहुन्छ होइन, घर पनि हेर्नु पर्यो, यता पसल पनि हेर्नु पर्यो, त्यो कसरी म्यानेज गर्दै हुनुहुन्छ त? कतिको गाह्रो हुन्छ, सजिलो हुन्छ, कस्तो हुन्छ?
त्यो त गाह्रो छ, धेरै नै गाह्रो छ है। बच्चा छ होइन, बच्चालाई स्कुल पुऱ्याऊ, उसलाई लिन आऊ, त्यस्तो गाह्रो छ। अब महिला भएर अब कति कुरामा नि हुन्छ नि, अब कति डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको अब ग्राहकहरू आउनुहुन्छ होइन। अब अलिक टाढाको मान्छेहरूले हेर्दाखेरि पनि कस्तो केटासँग बोलेको यताउति भन्ने पनि कति सुन्न पनि आएको छ कि। त्यस धेरै गाह्रो छ महिला भएर गर्न चाहिँ।
अनि अहिले चाहिँ युवाहरू खास बरिस्टा सिकेर चाहिँ बाहिर जाने गर्छन्, अनि यसरी बाहिर जानुभन्दा यहाँ देशैमा पनि केही गर्न सकिन्छ कि?
सकिन्छ, म त त्यही भन्छु, किनभने म पनि बाहिर जान सक्थेँ होइन, मैले पहिला आइएल्स पनि गरेँ हो, तर बाहिर गइनँ कि। जस आफ्नो केही गरौँ न, सानोतिनो भए पनि आफ्नो भनेको आफ्नै हुन्छ होइन, गर्दै गएपछि थाहा हुन्छ कि। त्यही भएर म अब बाहिर जाने भाइ बहिनीहरूलाई पनि त्यही भन्छु, सकेसम्म सानै बिजनेस भए पनि सुरु गर, बरु आफ्नै देशमा गर न। जस्तो आफ्नो भनेको आफ्नै हुन्छ, बाहिर गएर पनि अर्काको अन्डरमा गर्ने नै हो होइन।
यो फुलबारी स्कुल जाने बाटोमै छ। यो यहाँ फुलबारी जाने बाटोको स्कुलमा यो स्नोकर हाउस छ, त्यसको मुनिपट्टि पर्छ।
बौद्धको फुलबारी स्कुल
बौद्ध फुलबारी
जाने बाटोमा।
बाटोमा। हाम्रो यो छ, यो big bell coffee shop, big bell coffee shop छ है फेसबुकको। यो चाहिँ हामीले क्याफेकै खोलेका छौँ।
हजुर,
अनि हाम्रो कन्ट्याक्ट नम्बर चाहिँ यो चाहिँ हाम्रो क्याफेकै नम्बर हो है। यो चाहिँ 9843308842
एकचोटि फेरि रिपिट गरिदिनु न।
9843308842। हामीले चाहिँ यो कार्डमा छापेका छौँ होइन।
त्यो कार्ड नै देखाइदिनु।
अनि यो चाहिँ ऊ त्यहाँ पर पर बौद्ध गेटनेरीतिरबाट नि अर्डर आउँछ, अनि हाम्रो भाइहरू कुद्छन् कफी लिएर त्यहाँसम्म चाहिँ।